नमस्कार साथीहरु, म सागर टेकसागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुको लागि एउटा एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनको मेमोरी कार्ड र तपाईहरुको मोबाइल फोनमा रहेको ब्याट्रीलाई कसरी बचाउन सक्नुहुन्छ भन्ने बारेमा जानौं। यदि तपाईहरुको मोबाइल फोन ह्याङ गर्दछ, तपाईहरुको मोबाइल फोनमा ब्याट्रीको प्रब्लम रहेको छ, जुन तपाईहरुको मोबाइल फोनमा ब्याट्री चल्दै टिक्दैन भने तपाईहरुको लागि यो एप्लिकेसन धेरै युजफुल रहनेछ। आउनुहोस्, यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनलाई कसरी फास्ट गर्न सक्नुहुन्छ र तपाईहरुले यो एप्लिकेसनको माध्यमबाट आफ्नो मोबाइल फोनको ब्याट्रीलाई कसरी बचाउन सक्नुहुन्छ भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। साथीहरु, यदि तपाईहरुको मोबाइल फोन ह्याङ भइरहेको छ र तपाईहरुको मोबाइल फोनमा मेमोरी कार्ड फुल या तपाईहरुको मोबाइल फोन स्लो भइरहेको छ र तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्री बचाउनको लागि तपाईहरुले त्यसका लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसका लागि तपाईहरु सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले क्लिन अप स्पिड लेखेको यो एप्लिकेसन डाउनलोड गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ, तपाईहरुले त्यहाँनिरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गरिदिनुहोला। ओपन गर्दाखेरि तपाईहरुले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ, जुन तपाईहरुलाई यहाँनिर स्पिडको अप्सन राखिएको छ। तपाईहरुले यसको साइडमा तपाईहरुले यहाँनिर देख्नुहुन्छ ब्याट्रीको अप्सन देखाइएको छ, यसको साइडमा राखिएको छ जुन सिपियुको राखिएको छ, जुन तपाईहरुको मोबाइल कतिको स्पिड या तपाईहरुको मोबाइल फोन कतिको गरम भइरहेको छ र तपाईहरुको सिपियुले कस्तो काम गरिरहेको छ भनेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यसको साइडमा राखिएको छ एउटा जुन क्लिन अपको अप्सन राखिएको छ, तपाईहरुको मोबाइल फोनको मेमोरी कार्डमा जुन नचाहिने मात्रामा रहेका फोहोरहरू रहेका हुन्छन्, जुन तपाईहरुको नचाहिने जस्तै फोल्डरहरू बनेर बसेका हुन्छन्, त्यसको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईहरुको मोबाइल फोन ह्याङ भइरहेको छ र स्लो चलेको छ भने त्यसलाई स्पिड गर्नको लागि तपाईहरुले यहाँनिर स्पिडको ठाउँमा जुन देख्न सक्नुहुन्छ, जुन यसलाई तपाईहरुले यहाँनिर स्टोरेजको 400.19 MB जुन मेरोमा देखाइएको छ, तपाईहरुले यसलाई क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुको प्रोसेसिङ चालु हुन्छ, जुन तपाईहरुको मोबाइल फोनलाई बुस्ट गर्दछ र त्यसको माध्यमबाट तपाईहरुको मेमोरी कार्डलाई खाली गरेर तपाईहरुको मोबाइल फोनलाई फास्ट चल्नमा मद्दत गर्दछ। साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो 261 MB जुन खाली भइसकेको छ। तपाईहरुको डिभाइस तलतिर देखाइनेछ, जुन तपाईहरुको मोबाइल फोनमा रहेको ऱ्याङ्किङ प्रोसेसर तपाईको देखाइन्छ, ऱ्याम देखाइन्छ, जुन युज ऱ्याम तपाईहरुको मोबाइल फोनमा कति ऱ्याम युज भइरहेको छ भनेर तपाईहरुले यहाँनिर हेर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुलाई यहाँनिर देखाइनेछ जुन ब्याट्री चार्जिङको तपाईहरुको मोबाइल फोनमा जुन ब्याट्री रहेको छ, जुन यहाँनिर नर्मल युज गर्दाखेरि 9 घन्टा 10 मिनट मेरो देखाइएको छ। तपाईहरुले यहाँनिर यो नर्मल युज गर्न सक्नुहुन्छ, त्यसको अलावा एक्स्ट्रा गर्न सक्नुहुन्छ, जुन देख्न सक्नुहुन्छ। तपाईहरुलाई यहाँनिर तिनवटा अप्सन देखाइन्छ, आफ्नो मनपसन्द तरिकाले यो युज गर्न सक्नुहुन्छ साथीहरु। यसको अलावा तपाईहरुले सिपियुमा गएर तपाईहरुले यहाँनिर सिपियुमा जानुहोला। सिपियुमा गइसकेपछि तपाईहरुले यहाँनिर आफ्नो मोबाइल फोनको सिपियु चेक गर्न सक्नुहुन्छ, तपाईहरुको मोबाइल फोन कतिको फास्टमा काम गरिरहेछ भनेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। मेरो एपमा क्लिक गर्नुहोला र तपाईको मोबाइल फोनमा रहेका नचाहिने मात्रामा जुन तपाईको मोबाइल फोनको मेमोरी कार्ड वाहियात युज गरिरहेका हुँदछन्, तपाईहरुले यसको माध्यमबाट तपाईहरुले आफ्नो मेमोरी कार्ड क्लिन पनि गर्न सक्नुहुन्छ साथीहरु। यति गरिसकेपछि तपाईहरुले यहाँनिर आफ्नो मोबाइल फोनलाई फास्ट युज गर्न सक्नुहुन्छ साथीहरु। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।